दाजुभाइ तथा दिदीबहिनीहरू, आजको फेसबुक लाइभ कार्यक्रममा यहाँहरूलाई चाहिँ स्वागत छ। आज 2078 साल साउन 29 गते शुक्रबार, तदनुसार आज अगस्त 13, 2021। आजको फेसबुक लाइभ कार्यक्रममा मलेसियामा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु। आजको फेसबुक लाइभ कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्नु पूर्व मैले राजदूतावासको ठेगाना र सम्पर्क नम्बरहरू यहाँहरूसँग बताउन चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो नेपाली राजदूतावास मलेसिया, Wisma Paradise Building, level 139, number 63, Jalan Ampang, 50450 कुआलालम्पुरमा रहेको छ। यहाँहरू नेपाली दाजुभाइले नेपाली राजदूतावास मलेसियामा सम्पर्क गर्न चाहनुहुन्छ भने हामीसँग सम्पर्कका माध्यमहरू टेलिफोन, फ्याक्स र इमेल एड्रेसहरू रहेको छ। दाजुभाइहरू, तपाईँहरूले फोन मार्फत आफ्ना जिज्ञासाहरू, आफ्ना समस्याहरू राख्न चाहनुभयो र त्यसको लागि तपाईँलाई नेपाली राजदूतावासको फोन सम्पर्क चाहिएको खण्डमा नेपाली राजदूतावासको फोन सम्पर्क 0320201898 र 0320201899 रहेको छ। यदि तपाईँको समस्या अथवा जिज्ञासा चाहिँ पासपोर्टसँग रहेको छ भने एक्सटेन्सन नम्बर 1 अथवा 2 डायल गर्नुहोला। यदि तपाईँको समस्या जेल अथवा डिटेन्सनसँग रहेको छ भने, आवाज सानो आयो भन्ने चाहिँ कुरो सुनियो क्यारे। दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले फेसबुकको लाइभ कार्यक्रम सधैँ नियमित रूपमा प्रसारण गर्ने ठाउँभन्दा अलि फरक ठाउँबाट चाहिँ हामी बोलिरहेका छौँ। आज ल्यापटपबाट गरिरहेको हुनाले अलि पहिलाको भन्दा साउन्डमा चाहिँ अलिक फरक पर्न सक्छ र प्राविधिक हिसाबले अलिक फरक पर्न सक्छ। यहाँहरूले आज अलि मिलाएर बुझिदिन हुन म अनुरोध गर्दछु। हामीसँग नेपाली राजदूतावासको सम्पर्क नम्बर दुईवटा छ, 0320201898 र 0320201899 रहेको छ। र तपाईँहरूको पासपोर्टसँग सम्बन्धित समस्याहरू छ भने एक्सटेन्सन नम्बर 1 अथवा 2 डायल गर्नुहोला। तपाईँहरूसँग जेल अथवा चाहिँ डिटेन्सनसँग सम्बन्धित समस्याहरू अथवा जिज्ञासाहरू छ भने एक्सटेन्सन नम्बर 3, लेबरसँग सम्बन्धित समस्याहरू छ, तपाईँको करारसँग कम्पनीले तपाईँको समस्याहरू सुनिरहेको छैन, तपाईँलाई चाहिँ स्यालेरीसँग समस्या छ, स्यालेरी समयमा दिइरहेको छैन, यस्ता खालका समस्याहरू छन् भने एक्सटेन्सन नम्बर 4 डायल गर्नुहोला। मृतक, कोभिडको कारणले मृत्यु भएका नेपाली दाजुभाइहरूको बारेमा चाहिँ तपाईँहरूले चाहिँ जानकारी लिनु छ र बुझ्नु छ भने, त्योसँग सम्बन्धित कुराहरू चाहिँ बुझ्नु छ भने एक्सटेन्सन नम्बर 5 डायल गर्नुहोला र अन्य छ भने 2 डायल गर्नुहोला। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले नेपाली राजदूतावासले अन्य समयमा पनि तपाईँहरूको गुनासोहरू सुन्नको निमित्त, तपाईँहरूको तत्कालको समस्या समाधान गर्नको निमित्त हामीसँग हटलाइनको नम्बर पनि छ। हटलाइनको नम्बर 016247277, 016247277 रहेको छ। र यदि तपाईँहरूका समस्याहरू, तपाईँहरूका जिज्ञासाहरूलाई चाहिँ हामीले इमेल एड्रेसका माध्यमबाट, इमेलका माध्यमबाट पनि लिने र इमेलका माध्यमबाट पनि रिप्लाई दिने गरेका छौँ। हामीसँग सम्पूर्ण शाखाको छुट्टा छुट्टै इमेल एड्रेस पनि छ। तपाईँहरूले कुनै इमेल नेपाली राजदूतावासको नाममा पठाउन चाहनुहुन्छ भने eonkualalumpur@mofa.gov.np, eonkualalumpur@mofa.gov.np मा चाहिँ तपाईँहरूले इमेल गर्न सक्नुहुन्छ। यसै गरी तपाईँहरूको लेबरसँग सम्बन्धित समस्याहरू हो भने, स्यालेरीसँग सम्बन्धित समस्या, घर पठाएन भन्नेसँग सम्बन्धित समस्या, कम्पनीले दुःख दियो भन्नेसँग सम्बन्धित समस्याहरू छ भने labor.eonkl, labor.eonkl@mofa.gov.np मा चाहिँ तपाईँहरूले इमेल गर्न सक्नुहुन्छ। यसै गरी जेल तथा डिटेन्सन शाखाका बारेमा, जेलमा परेका आफ्ना दाजुभाइहरूको बारेमा बुझ्न चाहनुहुन्छ भने, जेलमा भएका दाजुभाइहरू चाहिँ डिटेन्सन क्याम्पमा आउनुभयो कि आउनु भएन, उहाँहरूको अवस्था के छ, उहाँहरूको मुद्दाको फैसला भइसक्यो कि सकेन अथवा के कस्तो अवस्था छ भन्ने बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ जिज्ञासा छ र बुझ्न चाहनुभयो भने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँले NEPAL Nepal NEPALLEGAL Nepal legal.kl@gmail.com चाहिँ तपाईँले इमेल गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ नेपाली राजदूतावास मलेसियामा पासपोर्ट बनाउनको निमित्त अथवा ट्राभल डकुमेन्ट बनाउनको निमित्त तपाईँ चाहिँ नेपाली राजदूतावाससम्म आउनुपर्ने भयो र पुलिस पास बनाउनको निमित्त नेपाली राजदूतावासको चाहिँ एपोइन्टमेन्ट मागेको छ भने तपाईँहरूले nepalconsular.kl@gmail.com चाहिँ इमेल गर्न सक्नुहुन्छ र हाम्रो सहकर्मी साथीहरूले त्यो इमेल एड्रेसलाई त्यो तपाईँले पठाएको इमेल एड्रेस र सँगै एट्याच गरेको तपाईँको पासपोर्टको फोटोकपीको आधारमा तपाईँलाई चाहिँ एपोइन्टमेन्ट लेटर पठाइदिनु हुनेछ र एपोइन्टमेन्ट लेटरका आधारमा चाहिँ तपाईँले पुलिस पास बनाउन सक्नुहुनेछ। यसै गरी तपाईँहरूमा सबै यी माध्यम बाहेक फ्याक्स पठाएर पनि तपाईँले चाहिँ आफ्नो समस्या राख्न चाहनुहुन्छ भने दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो फ्याक्स नम्बर 0320201894 रहेको छ, 0320201894 रहेको छ। यसरी हामी कहाँ चाहिँ तपाईँहरूले इमेलका माध्यमबाट, तपाईँले चाहिँ टेलिफोन सम्पर्कका माध्यमबाट र फ्याक्सका माध्यमबाट र अन्य समयमा हटलाइन नम्बरहरू पनि उपलब्ध छ। दाजुभाइ तथा दिदीबहिनीहरू, र मैले अहिले तपाईँहरूलाई नेपाली राजदूतावासको ठेगाना र सम्पर्क नम्बरहरूको बारेमा जानकारी गराएँ। दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली राजदूतावास मलेसिया अहिले पनि चालु अवस्थामै छ। हामीहरूले छुट्टीको दिन बाहेक अन्य समयमा 9 बजेदेखि 5 बजेसम्म नेपाली राजदूतावास खुल्ला रहन्छ। तपाईँलाई पासपोर्ट बनाउनु छ, ट्राभल डकुमेन्ट बनाउनु छ भने नेपाली राजदूतावासमा सम्पर्क गरेर नेपाली राजदूतावासमा आएर बनाउन हुन अनुरोध छ। दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला मलेसियामा रिक्यालिब्रेसन प्रोग्राम पनि चलिरहेको छ। इलिगल रूपमा बस्नुभएको छ, अनडकुमेन्टेड हुनुभएको छ भनेपछि तपाईँ तुरुन्त नेपाली राजदूतावासमा सम्पर्क गरेर बेलैमा ट्राभल डकुमेन्ट बनाएर नेपाल फिर्ती हुनको निमित्त हार्दिक अनुरोध गर्दछौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, यतिखेर चाहिँ रिक्यालिब्रेसन प्रोग्राम मार्फत नेपाल जान चाहने इलिगल दाजुभाइहरू, अनडकुमेन्टेड हुनुभएका दाजुभाइहरूले नेपाली राजदूतावासमा आएर ट्राभल डकुमेन्ट आफ्नो नागरिकताको प्रतिलिपिको आधारमा अथवा चाहिँ पासपोर्टको फोटोकपीको आधारमा यहाँहरूले नेपाली राजदूतावास मलेसियाबाट ट्राभल डकुमेन्ट बनाउन सक्नुहुन्छ र त्यसै ट्राभल डकुमेन्टको आधारमा केएलआईए को इमिग्रेसनबाट चाहिँ चेकआउट मेमो निकाल्न सकिन्छ। केएलआईए को इमिग्रेसनबाट तपाईँले चेकआउट मेमो बनाउनको निमित्त तपाईँलाई चाहिने कागजातहरूमा पहिलो पासपोर्ट छ भने पासपोर्टको कपी, दोस्रो ट्राभल डकुमेन्टको कपी, पिसिआर गर्नुपर्छ, पिसिआरको फोटोकपी, पिसिआरको कपी र टिकटको कपी, यति चारवटा डकुमेन्टहरू चाहिँ अनिवार्य चाहिन्छ। र यसको साथै तपाईँले एयरपोर्ट केएलआई इमिग्रेसनमा कम्पाउन्ड तिर्नको निमित्त कम्पाउन्ड तिर्नको निमित्त 500 रिङ्गेट तिर्नुपर्ने हुन्छ र यसलाई चाहिँ एटिएम कार्ड, डेबिट क्रेडिट कार्डहरू अथवा चाहिँ टच एन्ड गोको ई वालेटमा चाहिँ तपाईँहरूले टच एन्ड गोको ई वालेटहरूमा चाहिँ पैसा राखेर तपाईँले एयरपोर्ट केएलआई इमिग्रेसनबाट चेकआउट मेमो बनाउन सक्नुहुन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, अब म तपाईँहरूले यहाँ यो फेसबुक लाइभमा चाहिँ व्यक्त गर्नुभएका, लेख्नुभएका कमेन्टहरू लिन लागिरहेको छु। सर्वप्रथम नेमा जसप्रित खानले लेख्नुभएको छ, बधाई छ, एम्बेसी कल गरेर बुझानु होला, सहित एम्बेसीबाटै हुन्छ होला भनेर भन्नुभएको छ। मैले यो कुरो बुझिनँ नेकामिङ खानजी, माफ गर्नुहोला। खिमबहादुर केसीले कम्पनीले व्यवस्था गर्यो भने नेपाली एम्बेसीमा खबर गरौँला, तर राजदूतावासले व्यवस्था गरेमा कता कम्प्लेन गर्छ भनेर भन्नुभएको छ। पक्कै पनि नेपाल सरकारको प्रतिनिधित्व, मलेसियामा नेपाल सरकारको नेपालीहरूको प्रतिनिधित्वमूलक संस्था, प्रतिनिधित्वमूलक आधिकारिक निकाय नेपाली राजदूतावास हो। नेपाली नागरिकहरूको हकहितको सुरक्षाको निमित्त नेपाली राजदूतावास लाग्नै पर्छ। खिमबहादुरजी, कम्पनीले व्यवस्था गरेको खण्डमा हामीले विभिन्न सम्पर्कका माध्यमहरू तपाईँहरूलाई भनेकै छौँ। त्यो माध्यमबाट तपाईँहरूले चाहिँ हामीलाई गुनासो गर्न सक्नुहुन्छ। यही बीचमा तपाईहरूका लागि चाहिँ हामीले दिनौँ दिनौँ चाहिँ थुप्रै गुनासोहरू, थुप्रै समस्याहरू चाहिँ हामी कहाँ आइपुगेको हुन्छ र हामीले त्यही अनुसार नै हामीले पहल पनि गरेका छौँ। र पछिल्लो समय आजकै दिन चाहिँ मैले तपाईहरूलाई हामीले नेपाली राजदूतावासले नेपाली राजदूतावासको पहलमा चाहिँ नेपाल जाँदै गरेका, नेपाल चाहिँ उद्धार भएर नेपाल जाँदै गरेका केही नामहरू भन्न चाहन्छु। साहिद रेस्टुरेन्ट जोहर बारूबाट चाहिँ सञ्जित कुमार मेहताको हामीले लामो समयसम्म कम्पनीसँग कुरा गरेर आज उहाँ नेपाल जाँदै हुनुहुन्छ। यसै गरी भोगेन्द्र यादव उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो र उहाँको नेपाली राजदूतावासले एनआरएन मलेसिया एनआरएन काठमाडौँसँग सहकार्य गरेर लगायत उसको चाहिँ चेकआउट मेमो सम्पूर्ण सहयोग तथा त्यसमा चाहिँ सक्रिय भएर चाहिँ हामीले सहयोग गरेर भोगेन्द्र यादवलाई त्यसपछि 7 वर्षसम्म मलेसियामा अलपत्र भएर नेपाल फर्किन नसक्नुभएका मदना तिमिल सिन्हालाई पनि आज हामीले पठाउँदैछौँ। त्यसै गरी सञ्चमान दोङ हुनुहुन्छ, उहाँको खुट्टा प्यारालाइसिस भएर उहाँ चाहिँ अलपत्र अवस्थामा हुनुहुन्थ्यो। नेपाली राजदूतावासले उहाँको सम्पूर्ण व्यवस्थापन गरेर उहाँ पनि आज जाँदै हुनुहुन्छ। यसरी आज नेपाली राजदूतावासले 5 जनाको उद्धार विभिन्न निकायसँग सहकार्य गरेर नेपाली नागरिकहरूको चाहिँ उद्धार गरेर नेपाल पठाएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, पक्कै पनि तपाईँको कम्पनीको बारेमा हामीले दिनदिनै हामीले चाहिँ कम्पनीसँग फलोअप गरिरहेका हुन्छौँ, कुराकानी गरिरहेका हुन्छौँ। यसमा चाहिँ नेपाली एम्बेसीले चाहिँ नगर्ने भन्ने कुरै रहँदैन र हामीले गर्छौँ र गरिरहेका पनि छौँ। यसै गरी प्रयास थापाले भन्नुभएको छ, टिकट बुकिङको जानकारी पनि भनिदिनु न हजुर भनेर प्रयास थापाले भन्नुभएको छ। प्रयासजी, टिकट बुकिङ यतिखेर चाहिँ Nepal Airlines, Malaysian Airlines, Malindo Airlines र चाहिँ हिमालयन एयरलाइन्सका फ्लाइटहरू नेपालमा चालु अवस्थामा छन्। खास गरी मलेसियन एयर, खास गरी हिमालयन एयरलाइन्स र नेपाल एयरलाइन्सका चाहिँ फ्लाइटहरू, हिमालयन एयरलाइन्सका फ्लाइटहरू पर्याप्त मात्रामा छन्। तपाईँले हिमालयन एयरलाइन्समा सम्पर्क गरेर र नेपाल एयरलाइन्समा सम्पर्क गरेर तपाईँले टिकट बुकिङ गर्न सक्नुहुन्छ। टिकटको रेट कति छ, के कसो छ भन्ने बारेमा चाहिँ तपाईँले एयरलाइन्ससँग सम्पर्क गरेर चाहिँ तपाईँले जानकारी लिन सक्नुहुन्छ। तेजलाल महतोले भन्नुभएको छ, हेलो दाई, कहिलेसम्म मलेसिया खुल्छ भनेर भन्नुभएको छ। तेजलालजी, अहिले विश्व कोरोनाले आक्रान्त छ। कोरोनाले गर्दाखेरि धेरै सेवाहरू, सेवा सुविधाहरू ठप्प अवस्थामा छन्। भने जस्तो गरेर यातायात सञ्चालन हुन सकेको छैन, बजार खुल्न सकेको छैन, व्यवसाय चल्न सकेको छैन। यस्तो अवस्थामा अहिले तत्कालको लागि चाहिँ नेपालबाट मलेसिया खुल्ने सम्भावना छैन। पछिल्लो खुल्ने खालको चाहिँ पछिल्लो खालको कुनै समाचार हामी कहाँ आइपुग्यो भने मैले यहाँहरूलाई चाहिँ जानकारी गराउनेछौँ अथवा मेरा सहकर्मीहरूले अन्य फेसबुक लाइभको कार्यक्रम मार्फत यहाँहरूलाई चाहिँ जानकारी गराउनु हुनेछ भन्ने चाहिँ मैले यहाँहरूलाई बताउन चाहेँ। कुमार कृष्णन कठायतले चाहिँ मलाई माफ गर्नु होला, यहाँ फेस कमेन्टहरू चाहिँ धेरै आइरहेको हुनाले। हर्थ ब्रोकिङले इलिगल भएको मान्छे घरमा जाने बेला उसँग क्रेडिट कार्ड हुँदैन, कसरी गर्ने जानकारी पाऊँ भन्नुभएको छ। हर्थ ब्रोकिङजी, यसको निमित्त चाहिँ तपाईँले अरू कसैको साथीभाइहरूको क्रेडिट कार्ड, एटिएम कार्ड अथवा चाहिँ जुनसुकै कार्ड हुनसक्छ, अथवा चाहिँ ई वालेट, टच एन्ड गोको ई वालेटबाट पनि पैसा तिर्न सकिन्छ भन्ने जानकारी प्राप्त भएकोले तपाईँले त्यसको पनि प्रयोग गर्न सक्नुहुन्छ। सागर उप्रेतीले पासपोर्ट बनाउनु थियो कि के के चाहिन्छ र खर्च कति हुन्छ भनेर भन्नुभएको छ। सागरजी, पासपोर्ट चाहिँ नेपाली राजदूतावास मलेसियाबाट चाहिँ खास गरी दुई तरिकाले चाहिँ पासपोर्टको रिन्यू भइरहेको छ। पहिलो कुरा चाहिँ तपाईँको पासपोर्ट छ, पुरानो पासपोर्ट छ र त्यो पासपोर्टलाई चाहिँ रिन्यू गर्न चाहनुहुन्छ भने त्यो पुरानो पासपोर्ट नागरिकताको फोटोकपी ल्याएर नेपाली राजदूतावासमा आउनुभयो भने 210 रिङ्गिटमा तपाईँको पासपोर्ट बन्छ, पासपोर्ट नवीकरण हुन्छ। र यदि तपाईँले पासपोर्ट हराउनु भएको छ, तपाईँको पासपोर्ट जलेको छ र तपाईँको साथमा पासपोर्ट छैन भने तपाईँले नेपाली राजदूतावास मलेसियाबाट चाहिँ त्यो पासपोर्टको फोटोकपी र नागरिकताको फोटोकपी र राजस्व 420 रिङ्गिट तिर्यो भने तपाईँको पासपोर्ट चाहिँ नवीकरण हुन्छ।
छिरिङ शेर्पाले नमस्कार सर, पासपोर्ट हुनेले पनि ट्राभल डकुमेन्ट बनाउनु पर्छ सर भन्नुभएको छ। छिरिङजी, पासपोर्ट हुनेले चाहिँ ट्राभल डकुमेन्ट बनाउनु पर्दैन। पासपोर्ट ट्राभल डकुमेन्ट भनेको पासपोर्ट नभएकाहरूको लागि चाहिँ नेपाल जाने व्यवस्थाको निमित्त पासपोर्ट जस्तै अस्थायी पासपोर्टको रूपमा काम गर्ने एउटा कागजात हो। एकतर्फी यात्रा अनुमति पत्र, यात्रा अनुमतिको लागि दिएको कागजात हो। यदि पासपोर्ट छ भने तपाईँले ट्राभल डकुमेन्ट बनाउनु पर्दैन। मोहन कार्कीले भन्नुभएको छ, भ्याक्सिन लगाइसकेको मान्छेले पनि क्वारेन्टिन बस्नुपर्छ भनेर लेख्नुभयो होला। मोहनजी, तपाईँले भ्याक्सिन लगाउनु भएको छ, दुईटै डोज भ्याक्सिन लगाउनु भएको छ भने चाहिँ तपाईँले नेपालमा गएर क्वारेन्टिन बस्नु पर्दैन, तर चाहिँ होटल क्वारेन्टिन बस्नु पर्दैन, तर तपाईँ चाहिँ होम क्वारेन्टिन भन्ने चाहिँ बस्नुपर्ने नै हुन्छ। एचआर राणा मगरले श्रम सकियो कसरी रिन्यू गर्ने सर, जानकारी पाउन भन्नुभएको छ। राणाजी, तपाईँको श्रम अवधि सकियो र तपाईँले चाहिँ रिन्यू गर्नु छ भने तपाईँले श्रम कार्यालय, नेपालको श्रम विभागको पुरानो चाहिँ तपाईँसँग पासपोर्ट र आइडी छ भने त्यसैबाट पनि गर्न सकिन्छ र छैन भने तपाईँले श्रम कार्यालय, श्रम विभागसँग सम्पर्क गरेर, नेपालको श्रम विभागसँग सम्पर्क गरेर उनीहरूले बताए बमोजिम पनि गर्न सकिन्छ। यद्यपि अहिले चाहिँ नेपाली राजदूतावास मलेसियाबाट यो श्रम अवधिलाई चाहिँ नवीकरण गर्नको निमित्त, श्रम अवधि थप्नको निमित्त यस्तो खालको कुनै नयाँ व्यवस्था नआएकोले यसमा यहाँहरूले श्रम विभागसँग सहकार्य गरेर तपाईँहरूको पुरानो आइडी, पुरानो पासवर्ड छ भने त्यसैबाट गर्न सकिन्छ। एचआर राणा मगरले सुलभ रूपमा छुट्टीमा जानु मिल्ने वातावरण मिलाउनु पर्यो सरज्यू भन्नुभएको छ। राणाजी, अब यसमा चाहिँ नेपाली राजदूतावासले पक्कै पनि पहल गर्नेछ भन्ने कुरा यहाँलाई जानकारी गराउँछौँ। इमेन्युअल मगरले नमस्कार सर, कोरोना पोजिटिभ भएको आज 23 दिन भयो, अब कति दिन बस्नु पर्ला भनेर भन्नुभएको छ। अब कोरोना पोजिटिभ भएको मान्छेले अब उसको चाहिँ तत्काल नेगेटिभ नआउन पनि सक्छ, तर उसको चाहिँ सिटी भ्यालु कति छ त्यसमा पनि भर पर्छ र कतिको 30 भन्दा सिटी भ्यालु 30 भन्दा बढी भएको मान्छेको नेगेटिभ आउने सम्भावना छिटो हुन्छ दाजुभाइहरू। र यदि त्योभन्दा मुनितिर छ र 15 भन्दा मुनितिर छ भने अवस्था अलि नाजुकै हुन्छ र तपाईँले भने जस्तो चाहिँ छिटो चाहिँ त्यो कोभिडको रिपोर्ट चाहिँ नेगेटिभ नआउन सक्छ। नमस्कार सर, मेरो मान्छे गत अगस्त 5 तारिकमा कोरोना सङ्क्रमित भएर बित्नुभयो। सेलाङ्गर शाह आलम सेक्सन, माफ गर्नुहोला, यसमा पढ्दा पढ्दै यो कटिहाल्यो। भरत डिसीले लेख्नुभएको छ, मलेसियामा रहनुहुने दाजुभाइ सर, कोरोना लागेको मान्छे कति समयपछि नेपाल फर्कन मिल्छ, केही जानकारी पाउनु सरजी भन्नुभएको छ। मङ्गोलियन हार्टले चाहिँ सर कोरोना लागेको मान्छे कति समयपछि नेपाल फर्कन मिल्छ, केही जानकारी पाउनु भन्नुभएको छ। मङ्गोलियनजी, नेपाल फर्किनको निमित्त तपाईँको कोरोना रिपोर्ट नेगेटिभ हुनु पर्यो। कोरोना रिपोर्ट RT-PCR report negative आयो भने तपाईँ चाहिँ नेपाल जान सक्नुहुन्छ। दीपक जङ साईले होटल क्वारेन्टिन बुकिङ गर्ने तरिका कसरी होला सर भन्नुभएको छ। दीपक जङ साईजी, कुन कुन होटल, कस्ता खालको होटल, कति मूल्यका होटलहरू तपाईँले बुकिङ गर्ने त्यसैमा भर पर्छ। नेपाली राजदूतावास मलेसियाको वेबसाइट, नेपाली राजदूतावास मलेसियाको वेबसाइटमा सम्पूर्ण होटलहरूको लिस्ट राखेको छ। तपाईँले त्यो लिस्टबाट जुन कुन होटलमा चाहिँ सम्पर्क गर्ने, कुन होटलको होटल बुकिङहरू चाहिँ तपाईँलाई चाहिएको छ, त्यसमा मोबाइल नम्बर समेत उल्लेख भएको कारणले गर्दाखेरि तपाईँले त्यो मोबाइल नम्बरमा सम्पर्क गरेर, नेपालमा सम्पर्क गरेर होटल बुकिङ पठाइदिन भनेर अनुरोध गर्नुभयो भने त्यसरी चाहिँ पठाइदिनुहुन्छ। नेपालबाट सम्बन्धित होटलवालाले तपाईँलाई चाहिँ पठाइदिनुहुन्छ र यसमा चाहिँ तपाईँको होटल बुकिङको समस्या समाधान हुन्छ। दीपक जङ साईजी, फेरि पनि तपाईँले त्यही लेख्नु भएको रहेछ। होटल बुकिङ गर्न त्यस्तो गाह्रो केही छैन।
तपाईले नेपाली राजदूतावास मलेसियाको चाहिँ वेबसाइटमा जानुहोला, त्यहाँ होटलका लिस्टहरू छ, त्यहाँ चाहिँ म्यानेजरहरूको चाहिँ फोन नम्बर पनि छ र त्यो फोनमा चाहिँ सम्पर्क गरेर तपाईको पासपोर्टको फोटोकपी, तपाईको टिकटको चाहिँ फोटोकपी पठाइदिनु भयो भने उहाँहरूले त्यसै अनुसार तपाईलाई चाहिँ होटल क्वारेन्टिन चाहिँ पठाइदिनुहुन्छ। सङ्गम दोङजीले नमस्ते दाई, म शाहआलम भाट कम्पनीमा आएको 4 साल भयो। कम्पनीले 1 सालको चप लगायो अनि 3 सालको चप लगाएको छैन। कम्पनीले भन्छ तिम्रो चप लगाउन मिल्दैन अनि कम्पनीबाट पनि जान मिल्दैन भनेको छ। कम्पनीले भन्छ तिमी आएको लास्टमा नाम छैन भन्छ, के गर्ने होला सर भनेर भन्नुभएको छ। सङ्गमजी, तपाईँको विषय श्रमसँग सम्बन्धित भएको हुनाले र तपाईँको विषयमा चाहिँ प्रष्टसँग आफ्ना समस्या राख्नको निमित्त तपाईँलाई मैले फेरि पनि श्रम शाखाको चाहिँ एक्सटेन्सन नम्बर 4, फोन नम्बर 03 20 20 18 98, 03 20 20 18 98, एक्सटेन्सन नम्बर 4 मा चाहिँ सम्पर्क गरेर सम्बन्धित हाम्रो लेबर शाखाका सरहरूसँग यो विषयमा चाहिँ आफ्नो समस्या राख्नुहोला। मोहन सिंह ठकुरीले भन्नुभएको छ कोरोना संक्रमित भएर मृत्यु भएका सायद डेड बडी भन्नुभयो होला, नेपाल पठाउन मिल्छ कि नै सर भन्नुभएको छ। मोहन सिंहजी, कोरोना संक्रमित भएर मृत्यु भएका नेपाली दाजुभाइहरूको लासलाई चाहिँ नेपाल पठाउन मिल्दैन। यद्यपि उनीहरूलाई यही मलेसियामा धार्मिक दाह संस्कार, धार्मिक संस्कारका आधारमा उहाँहरूको लासलाई यतै जलाएर उहाँको अस्तुलाई चाहिँ नेपाल पठाउन सकिने चाहिँ अवस्था रहन्छ। यसको निमित्त चाहिँ सम्बन्धित परिवारले नेपालबाट आफ्नो रिलेसनसिप सर्टिफिकेट र वडा मार्फत चाहिँ आफ्नो मलेसियामै सद्गत गरेर अस्तु नेपाल पठाइदिन हुन भन्ने खालको पत्र बनाएर चाहिँ नेपाली राजदूतावास मलेसियामा चाहिँ पठाउनु पर्ने हुन्छ। लक्ष्मी अधिकारी आँसुले म इलिगल छु सर, मैले काम गर्दै गरेको कम्पनीले भिजा लगाइदिन्छु भन्दैछ, मिल्छ कि नै भनेर भन्नुभएको छ। लक्ष्मी अधिकारीजी, यतिखेर रिहायरिङ पनि चलिरहेको हुनाले तपाईँले चाहिँ इलिगल हुनुहुन्छ भने केही सेक्टरहरू छन्, त्यो सेक्टरहरू बाहेक सबै सेक्टरहरूमा चाहिँ त्यो सम्भव छैन। तर म तपाईँहरूलाई चाहिँ के आग्रह गर्छु भने तपाईँ इलिगल हुनुहुन्छ भने तपाईँसँग पासपोर्ट छ कि छैन, अनडकुमेन्टेड भएर नबस्नु होला। अनडकुमेन्टेडहरूलाई चाहिँ इमिग्रेसन एक्ट आधारमा चाहिँ पुलिसले समातेर तपाईँहरूलाई जेलमा हाल्ने गर्छ। अनडकुमेन्ट हुँदै नहुनु होला र तपाईँसँग डकुमेन्ट छैन भने या त पासपोर्ट बनाउन आउनुहोस् या त ट्राभल डकुमेन्ट बनाएर चाहिँ बस्नु हुन म यहाँहरूलाई चाहिँ अनुरोध गर्छु। भरत डिसीले चाहिँ अहिले नेपालबाट आउन मिल्दैन सर भनेर भन्नुभएको छ। भरत डिसीजी हो, अहिले नेपालबाट आउन मिल्दैन। कुमार बीसी पदमले भन्नुभएको छ दाई मेरो पासपोर्ट डेट खत्तम हुन 2 महिना बाँकी छ, पासपोर्ट बनाउन के के लाग्छ भन्नुभएको छ। त्यस पदम डिसीजी, तपाईँको ओरिजिनल पासपोर्ट, त्यसको फोटोकपी, नागरिकताको फोटोकपी र तपाईँलाई राजस्व 210 रुपियाँ तिर्नुभयो भने तपाईँको पासपोर्ट चाहिँ नेपाली राजदूतावास मलेसियाबाट रिन्यू गर्न मिल्छ। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आजको फेसबुक लाइभ कार्यक्रममा मैले यहाँहरू सबैको कमेन्टहरू चाहिँ पढ्न सकिनँ, सबैको कमेन्टहरू लिन सकिनँ, केही प्रतिनिधित्वमूलक चाहिँ कमेन्टहरू मात्रै मैले पढेँ। यहाँहरूको समस्याहरूलाई चाहिँ मैले फेसबुक लाइभ मार्फत चाहिँ केही बुझाउने प्रयास गरेको छु भन्ने लाग्छ। आगामी कार्यक्रमहरू, अबका आउँदा कार्यक्रमहरूमा आउनुहुने साथीहरूले तपाईँहरूका थप समस्याहरूलाई पनि प्रष्ट गरिदिनु हुनेछ भन्ने चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आजको फेसबुक लाइभ कार्यक्रममा यहाँहरू उपस्थित हुनुभयो, यहाँहरू सबैले हेरेर चाहिँ साथ दिनुभयो र आफ्ना कमेन्टहरू पनि राखिदिनु भयो। यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अबको अर्को शुक्रबारमा हाम्रो सहकर्मी साथीहरू चाहिँ उपस्थित हुनुहुने नै छ। त्यतिन्जेलसम्मको लागि चाहिँ म प्रेमबहादुर बुढथापा, द्वितीय सचिव, नेपाली राजदूतावास मलेसिया, यहाँहरूलाई चाहिँ धन्यवाद दिँदै आजको फेसबुक कार्यक्रममा चाहिँ बिदा चाहन्छु। हस् त, नमस्ते।